बोल्दै।
नमस्कार, म अशोक दर्जी हो। तपाईहरुलाई म एउटा गीत सुनाउँदैछु, धन्यवाद। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई नियाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई नियाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन हो एक।
Click subscribe and bell icon button and receive daily new videos.
हाल्नु भएको छ टङ्कको टिमले घर बनाउनेले, त्यो पनि अशोकको लागि। त्यतिखेरसम्म हामीले अशोकको गीत रिलिज पनि गरेका थिएनौँ होइन। युट्युबमा अशोक बाटोमा गाउँदै गरेको भिडियोहरू भाइरल भइरहेको थियो। योभन्दा अगाडि कुनै पनि प्रतिभाका लागि यसरी काम नभइरहँदाखेरि मैले चाहिँ अशोक चिनिरहँदाखेरि भोलि पर्सि हामीले इन्टरभ्यू दिएको अनुभव चाहिँ सबैभन्दा पहिला तपाईँको घर कहाँ हो, तपाईँको बाबा मम्मीको नाम के हो, तपाईँ कुन समाजमा बस्नुहुन्छ, कुन स्कुल हजुरले पढेको, यो क्वेसनहरू सोधिन्छ। र अशोक भोलि पर्सि हामीले स्टार बनाइरहँदा यो प्रतिभा देखिरहँदा भोलि पर्सि अशोक बुझ्ने हुँदा उसले इन्टरभ्यू दिँदाखेरि यी कुराहरू खुलेर गर्वका साथ भन्न सकोस् भन्ने एउटा ममा आएको फिलले गर्दाखेरि अशोकको परिवारको लागि हामी घर बनाउनेछौँ। अशोकलाई यतिखेर पढाइको साथसाथै अशोकको गार्जियनसिपको लागि त्यो चाहिन्छ, अशोकले भोलि पर्सि बोल्ने कुरा त्यो चाहिन्छ भनेर हामी अगाडि बढ्यौँ। हाम्रो टिममा 9 जनाको सदस्य रहेको छ। अब यसरी कसरी चाहिँ घर बनाउने भन्ने कुरा आएको थियो, त्यसको लागि जग्गा पनि उहाँहरूसँग थिएन। इभन उहाँको अशोक दर्जी बाबुको जन्म दर्ता बनाउनको लागि पनि निजी रूपमा हामी आफै कोरोबारी, पहिला उहाँहरू पाँच थरबाट कोरोबारी आउनुभएको रहेछ, कोबरा आउनुभएको रहेछ। त्यहाँ हामीले दर्ता लियौँ र त्यहाँबाट फेरि कोबराबाट उहाँहरू मधुमल्ला जानुभएको रहेछ। त्यहाँबाट फेरि हामी मधुमल्ला गयौँ र मधुमल्लाबाट फेरि हामीले चाहिँ उहाँहरूलाई अशोकको बाबा जानुभएको थिएन, हामी नै गार्जेनबाट हामी नै ल्याप्चे हानेर चाहिँ हामीले मधुमल्लाबाट हामीले दमक 2मा ल्यायौँ। अध्यक्ष सर यहीँ हुनुहुन्छ, thank you so much, उहाँले पनि सपोर्ट गर्नुभएको छ। र अब त्यसो हुँदाखेरि अब घर बनाउनको लागि उहाँहरूसँग जग्गा केही पनि नहुँदाखेरि चाहिँ कसरी काम गर्ने भन्ने कुरा आएको थियो। र मैले सुरुमै भनेको थिएँ अशोकको लागि जसरी पनि घर बनाइन्छ, मेरो युट्युबबाट आउने सम्पूर्ण रकमहरू दिनेछु अशोकको लागि भनेर भन्दाखेरि धेरैजनाले धेरै कुराहरू गर्नुभयो। टङ्कले अशोकलाई युज गरिरहेको छ, युज गर्न खोजिरहेको छ आफू हिट हुनको लागि। धेरै कुराहरू पनि 30 लाख कमायो, 50 लाख कमायो, 1 करोड कमायो, सबै कुराहरू गर्नुहुन्थ्यो। त्यो कुनै कुराहरू पनि सुनिनँ मैले। युट्युबमा आएको अघिल्लो महिना अशोकको युट्युबमा आएको गीत 1 लाख रुपियाँ थियो दुईवटा कन्टेन्टबाट। र मैले अस्ति मेरो भिडियो बनाइन्जेलसम्म 3 लाख थियो अशोकको अफिसियल सङबाट। र आजको दिनसम्म मैले हेर्दाखेरि 4 लाख समथिङ क्रस छ त्यो पैसा। र युट्युबबाटै मेरो 5 लाख आइसकेको छ। यो युट्युबबाटै आएको पैसाले जग्गा किन लगभग हामीलाई पुग्छ। जुन 23मा चाहिँ अर्को 4 लाख आउँछ अशोकको गीतबाट आउने पैसा। र त्योभन्दा पछि हामीले सहयोग पनि माग्यौँ सबैजनालाई, सबैजनाले माया पनि गर्नुभयो अशोकको प्रतिभालाई। धेरैजनाले चाहिँ देश विदेशबाट पर्सनली हामीलाई पैसा पठाउनु भएको छ। मैले सबैको मेरो फेसबुक वालमा नाम लेखिरहेको छु। र ब्याङ्कबाट पनि हामीलाई आएको रहेछ, ब्याङ्कबाट 1,59,000 ब्याङ्कमा हामीले स्टेटमेन्ट हेर्दा त्यो पायौँ। र मेरो वालमा 3,31,000 लगभग त्यस्तो रकम आएको रहेछ। यो टोटल हेर्दाखेरि अशोकसँग अहिले 9 लाख रुपियाँको उसको प्रोपर्टी छ उसँग 100% छ, जसमा हामीले 5 लाखमा हामीले जग्गाको हामीलाई कन्ट्र्याक्ट गराउनु भएको छ। हामीले काम सुरु, घर निर्माणको काम पनि आजबाट सुरु गर्दैछौँ। सबै सहयोगीहरूलाई thank you so much भन्न चाहन्छु।
वडा अध्यक्ष पनि यहाँ हुनुहुन्छ। अब फेरि म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, हात जोडेर तपाईँले सबैभन्दा माथि र तपाईँको टिममा पनि यो कुरा राखिदिनुहोस्, अशोकका लागि के गर्न सकिन्छ, किनभने तपाईँको वार्डमा अशोक आएका छन्। यतिखेर संसारले अशोकलाई हेरिरहँदाखेरि अशोकको बस्ने, अशोकको लागि घर बनाएको वडा अध्यक्ष हजुर हुनुहुन्छ। सो तपाईँको पनि धेरै जिम्मेवारी रहन सक्छ। हामी भाइहरूले कामहरू गरिरहँदाखेरि हजुरले पनि साथ दिनुहुनेछ र सम्पूर्ण सहयोगीहरूलाई thank you so much. हाम्रो टिम दीपक सर, पूर्णबहादुर वाइबा, हाम्रो अध्यक्ष डिजे रूपक भाइ, जसले चाहिँ काठमाडौँ पुऱ्याए। मैले अशोकलाई यसरी काठमाडौँ लगेर भाइरल बनाउला, गीत रेकर्डिङ गरिदिउँला भन्ने मेरो 1% पनि सोच केही पनि होइन। तर डिजे रूपकले दाजु म लिएर आउँदैछु भनेपछि चाहिँ यसपछिको फर्दर कामहरू अगाडि बढ्यो। त्योभन्दा अगाडि फोकस टिभी उर्लाबारी लगायत अरू तातो अरू अनलाइन धेरैहरूले सपोर्ट गर्नुभएको छ, हजुरहरूले धेरै माया पनि गर्नुभएको छ। सो यस्तै सपोर्टहरू फेरि घर बनाउनको लागि पनि हजुरहरूले गर्नुहुनेछ। हामीलाई अब त्यति धेरै गाह्रो हुन्छ जस्तो लाग्दैन, किनभने संसारभरिबाट नै हजुरहरूले हामीलाई सपोर्ट, माया, साथ दिइरहनु भएको छ। यस्तै साथ पाइरहँ।